देश।
मेरो देश। हाम्रो देश।
नमस्कार साथीहरू, म आमस छेत्री। कोरोना भाइरस कोभिड-19 को प्रभाव हामी सबैलाई थाहा छ। जब हामी हर समाचारहरू, हर खबर हेर्छौँ, हामी हरेक देशहरूको कोरोना भाइरसको कति ठुलो प्रभाव परिरहेको छ, कति मान्छे मरिरहेका छन्, कति नयाँ केसेसहरू यस संसारमा आइरहेका छन्, यो सबै कुराको जानकारी हामीले पाइरहेका छौँ। र यसलाई हेर्दाखेरि हामीले लगभग 65 लाख केसेसहरू यो संसारका हरेक देशमा आएको छ भने 30 लाख भन्दा ज्यादा मानिसहरू निको पनि भइसकेका छन्, उनीहरू घर फर्केका छन् भने 4 लाख लगभग मानिसहरूको ज्यान गएको छ। विशेष गरी अमेरिका जस्तो महान देश, शक्तिशाली देशमा अति नै ठुलो सङ्क्रमण फैलिएको छ। त्यसको बादमा हामी अरू देशलाई पनि हेर्न सक्छौँ अनि इन्डिया चाहिँ अहिले आएर 10 नम्बरको भित्रमा परेको खबर हामीले देखिरहेका छौँ। र विशेष गरी इन्डिया चाहिँ संसारको दोस्रो ठुलो जनसङ्ख्या भएको देश हो अनि यस पहिलो चाइनामा पर्छ। चाइनाले चाहिँ अहिले यसलाई कन्ट्रोल गरिसकेको छ भने इन्डियामा चाहिँ अहिले भर्खर सुरु भएको कुराहरू हामी देख्न सक्छौँ। यो चाहिँ एउटा ठुलो हाम्रो देशको यो ठुलो महामारी हो र यसलाई हामीले क्याटेगराइज रूपमा हामीले हेऱ्यौँ भने हामी यसरी देख्न सक्छौँ। कोरोना सङ्क्रमण बढिरहेको जो चाहिँ हामी देख्न सक्छौँ। अगाडि नै मैले भनिसकेको छु, 65 लाख सङ्क्रमित भएका छन्, 4 लाख मृत्युको सङ्ख्या पुग्न लागेको छ। र कसरी विश्वभरका देशहरूले आज यो कुरा फेस गरिरहेका छन्। अमेरिकामा मात्रै हामी देख्न सक्छौँ 1,10,000को मृत्यु हुन लागेको छ अनि 18-19 लाख लगभग केसेसहरू पाइएको छ भने उसको बादमा Brazil, Russia, Spain, UK, Italy, India सातौँ नम्बरमा आएको छ। अनि त्यसपछि Germany, Peru, Turkey, Iran, France, Chile 13वटा देश चाहिँ 1 लाखभन्दा माथि सङ्क्रमित भइसकेका छन्। 2 लाखभन्दा माथि सङ्क्रमित हुने देशहरू इन्डिया, इटाली र युके अनि स्पेन छन् भने 3 लाखभन्दा माथि 5 लाखसम्म रसिया र ब्राजिल अहिले 5.5 लाख नागेको छ भने अमेरिका 19 लाख लगभग पुगिसकेको कुरा हामी थाहा पाउन सक्छौँ। र सबै देशहरूमा यति ठुलो सङ्क्रमण भएको हुँदा आर्थिक सङ्कट नआउने त कुरै भएन। यसकारण आर्थिक सङ्कटलाई एकदमै गहन विषयमा लिनुपर्ने अवस्था आइरहेको हामी देख्न सक्छौँ। यो भाइरस अति खतरनाक रूपमा आइरहेको छ ताकि सायद कसैले पनि सोच्न सकेको थिएन। तपाईँ अब फर्किनुहोस्, 2019 सालको डिसेम्बरसम्ममा मानिसहरू आनन्द मनाइरहेका थिए। होटेल लाइनमा हेर्नुहोस्, बडा बडा होटेलहरू फुल थिए, मान्छेहरू आनन्दित मनाइरहेका थिए। सारा संसारका मान्छेहरू एरोप्लेनबाट टाढा टाढा देशमा गएर भ्याकेसन छुट्टी मनाइरहेका कुराहरू हामी देख्न सक्छौँ। हरेक कम्पनीहरू चाहे साना हुन् चाहे ठुला हुन्, हरेक कम्पनीहरू प्रशस्त मात्रामा चलिरहेका थिए। साना दोकानदारहरू पनि सामान किनमेल गर्ने, बेच्ने अनि लिने क्रममा बढिरहेका थिए। किसानहरू खेती किसानमा व्यस्त थिए। यो संसार आर्थिक रूपमा व्यस्त भएको कारण, सामाजिक रूपमा व्यस्त भएको कारण, इकोनोमिक यी सबै कुराहरूमा व्यस्त भएको कारण अचानक 2020 सुरु हुन्छ। 2020 सुरुवातमा जनवरी महिनामा हामी दुनियाँभरबाट यो खबर सुन्छौँ कि अब यो भाइरस आइरहेको छ जसको नाम हो कोभिड-19। अनि यसमा चाहिँ यसको चाहिँ यो सरुवा रोग हो र यो सरुवा रोग भएको कारणले विश्वभर जान सक्छ भनेर जब यो खबर आउँछ अनि हरेक देशहरू होसियार हुन्छन् अनि लकडाउन सुरु हुन्छ। लकडाउन सुरु हुन्छ अनि लकडाउन सुरु भइसकेपछि हरेक देशमा कोरोना भाइरसको महान आक्रमण सुरु भएको कुराहरू हामी देख्न सक्छौँ। यसकारण न कसैले यो सोचेको थियो, न कसैले यो भनेको थियो, यो बिना सोच विचार यो भाइरस चाहिँ सारा संसारमा फैलिएको हामी देख्न सक्छौँ। यसकारण जब 2020 सुरु हुन्छ अनि दुनियाँभर के हुन्छ, खतराको घन्टी बज्दछ। अनि यो लकडाउन भइसकेपछि कम्पनीहरू बन्द हुन्छन्, होटेल बन्द हुन्छ, बिजनेसहरू बन्द हुन्छन्, अनि अफिसेसहरू बन्द हुन्छन्। अनि त्यसपछि इभन कृषि क्षेत्रमा पनि किसानले काम गर्ने ठाउँहरू पनि बन्द गरेर घरभित्र बस्नुपर्ने अवस्था आएको थियो र आएको छ। यस कारणले सबै बन्द भइसकेपछि यो कोरोना भाइरसको कति ठुलो आक्रमण रहेछ भन्ने कुरा तपाईँ र मैले अनुमान गर्नै सक्दैनौँ। अब आउँ हामी मुख्य विषयवस्तुतिर। कोरोना भाइरस जब आयो, यसले मानिसहरूलाई मात्रै मारेन, स्वास्थ्य क्षेत्रमा मात्रै यसको इफेक्ट, यसको प्रभाव गएन, तर यसको प्रभाव त हरेक क्षेत्रमा गयो। व्यक्तिगत, सोसियल, त्यसपछि इकोनोमिकल, यी सबै टेक्निकल, यी सबै कुरामा चाहिँ यो कोरोना भाइरसको ठुलो प्रभाव परेको हामी देख्न सक्छौँ। यसले मानिसलाई ज्यान लिने मात्रै काम गरेन, तर आर्थिक सङ्कट यसले गरायो। अनि अहिले संसार ज्यान मानिसलाई बचाउने कुरामा भन्दा पनि आर्थिक सङ्कटमा गुज्रिरहेको छ। तपाईँ युरोपका देशहरू हेर्नुहोस्, तपाईँ नर्थ अमेरिका, साउथ अमेरिकाका देशहरू हेर्नुहोस्, तपाईँ अफ्रिकाका देशहरू हेर्नुहोस्, तपाईँ एसियाका सबै देशहरूलाई हेर्नुहोस्, हरेक देशहरू आज आर्थिक सङ्कटमा गुज्रिरहेका छन्। किन? किनभने होटेल चलेन, इन्डस्ट्रिजहरू चलेनन्, कम्पनीहरू बन्द भए, कुनै प्रकारका ट्राभलहरू भएनन्। यसकारण प्रोडक्सन बन्द भएको कारण आर्थिक सङ्कट चाहिँ आज सारा संसारमा हरेक देशले बेहोर्नु परेको खबर हामीले सुनिरहेका छौँ। अब यो आर्थिक सङ्कटलाई चाहिँ कसरी यसलाई माथि उकास्ने? अब इकोनोमिक्सहरू जो छन्, जो अर्थशास्त्रीहरू छन्, अब उनीहरू बाहिर आइरहेका छन् अनि भनिरहेका छन्, अनुमान लगाइरहेका छन् कि यो देशमा यति जिडिपीको नोक्सान भयो, यो देशमा यति जिडिपी नोक्सान भयो, अनि लगभग $8 ट्रिलियन अलरेडी क्षति भएको छ भन्ने कुराहरू इकोनोमिक्सहरूले चाहिँ पत्ता लगाएका छन्। अनि यी सारा कुराहरूको ध्वस्त भएको कारण अब सारा संसारले अब इकोनोमी, आर्थिक कुराहरूलाई अघि बढाउनको लागि सोच बनाइरहेको छ। अनि यो पनि बनाउनु पनि जरुरी छ कि जबसम्म आर्थिक कुराहरू हुँदैन तब मानिसहरू, गरिब मानिसहरूले न खान्छन्, न धनी मानिसहरूले न केही प्रोडक्सनहरू दिन र लिन सक्छन्। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न जरुरी छ। अब यो यी अब अर्थशास्त्रीहरूको अब काम आएको छ। अब यिनीहरू बसेर चाहिँ विभिन्न प्रकारका आर्थिक रिभाइभ कसरी गर्न सकिन्छ, कसरी आर्थिक स्तरमा चाहिँ हरेक देशलाई माथि उठाउन सकिन्छ, यी अर्थशास्त्रीहरूले अब पनि अब डिस्कस गरेनन् भने, यो कुराको गहन विषय लिएर चाहिँ छलफल गरेनन् भने अब अझै ठुलो सङ्कट हुने सम्भावना छ। अनि यो कोरोना भाइरस चाहिँ यो अहिले खतम भएको छैन, हरेक देशहरूमा बढिरहेको कारण देशले चाहिँ अब आर्थिक सङ्कट आएको यो खबर पाइसकेपछि अब लकडाउन हटाउने, इकोनोमिकलाई पनि सुरु गर्ने, आर्थिक रिभाइभ पनि गर्ने, अनि त्यसपछि गएर कोरोना भाइरस लागेका मानिसहरूलाई उपचारमा पनि ध्यान दिने यो कुरातर्फ अब हरेक देश लागिरहेको खबर छ। तर होसियार हुनुपर्छ तपाईँ र म कि हामी तपाईँ र म कहाँ जाँदैछौँ, के गर्दैछौँ, कसो गर्दैछौँ। जबसम्म तपाईँ र म होसियार भएनौँ भने तबसम्म हामी आफै पनि सङ्क्रमित हुनेछौँ अनि हामी हाम्रो व्यक्तिगत जीवन र परिवारले पनि छिटो छिट एकदमै क्षति बेहोर्नु परेको कुरा हामीले सोच्न पर्ने जरुरी छ। यस कारणले गर्दा हामी यो कोरोना भाइरसलाई हल्का प्रकारले नल्याउँ, गहन विषयमा ल्याउँ र मानिसहरूलाई कसरी आर्थिक रिभाइभ गर्ने यो सल्लाह पनि हामी जान्ने बुझ्ने मानिसहरूले दिउँ। अर्को कुरा के छ, अब गरिब देशहरूले सोच्नुपर्ने एउटा महान कुरा छ, त्यो चाहिँ हो कि अब गरिब देशहरू अझै गरिब भएको कारण तिनीहरूले अब साना साना उद्योग धन्दाहरू सुरु गर्ने, कृषिमा ध्यान दिने अनि त्यसपछि आर्थिक कुराहरूको के गर्ने, रिभाइज गर्ने अनि मानिसले आफैले आफैलाई जिउन सक्ने बनाउने, हैन। यो कुरा चाहिँ आएर गरिब देशहरूले गर्न जरुरी छ। किनभने अब हरेक कम्पनीहरूले जति पनि सामान बनाएको थियो ती सामानहरू बेच्न पाएको छैन लकडाउनको कारणले। अब त्यो बेच्नको लागि कैयौँ साल लाग्न सक्छ। यसकारण कुनै पनि देश जसले चाहिँ ती देशका जनताहरू चाहिँ बाहिर देशमा काम गर्न गएका छन् भने तिनीहरू चाहिँ अब फर्केर आफ्नो देशमा आउन पर्यो अनि फेरि काम गर्ने भ्याकेन्सी स्थान चाहिँ अरू देशले नदिन पनि सक्छ केही सालसम्ममा। यसकारण हरेक साना देशका हरेक सरकारले यो सोच्नुपर्ने अवस्था छ कि हामी अब कस्तो प्रकारले इकोनोमिक आर्थिक कुरोलाई अघि बढाउन सक्छौँ, देशलाई फाइदा पुग्न सक्छ, जनतालाई फाइदा पुग्न सक्छ। यसकारण साना उद्योग धन्दाहरू, कृषि जस्ता कुराहरूलाई फोकस दिएर हरेक देशले, साना देशले यो काम गर्नुपर्ने अवस्था आज आइरहेको छ। यस कारणले गर्दा तपाईँ र म जोग्यौँ र यो इकोनोमिक आर्थिक सङ्कटलाई आज तपाईँ र मैले बचाउनु पर्ने अवस्था आइरहेको छ। हामीले कसैमाथि भर नपरौँ। अब हामीले अब आफैले आफैलाई केही गर्न पर्ने हुन्छ, आफैले आफैलाई केही सिकाउन पर्ने हुन्छ। यस कारणले गर्दा न आज हामी सरकारको भरोसामा नरहने, न आज हामी कुनै व्यक्तिको भरोसामा रहने। आज तपाईँ र म आफैले आफैको भरोसामा रहिकन अब आफैले आफैलाई आर्थिक रूपमा रिभाइज गर्न सकेनौँ भने हाम्रो आउने पुस्ताहरू चाहिँ एकदमै ठुलो क्षति हुनेछ। आउन पुस्ताहरूलाई चाहिँ एकदमै ठुलो घाटा हुनेछ। यसकारण सोचौँ र हामीले हाम्रो आर्थिक वृद्धि दर बढाउँ, काम गरौँ, परिश्रम गरौँ, अघि बढौँ। आजलाई यति नै। तपाईँले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर गरिदिनु होला म विश्वास गर्न चाहन्छु। अर्को भिडियो तब तक म बनाउँदिनँ, तब तकको लागि बिदा दिनुहोस्। नमस्कार।